तपाईलाई कमिसन दिनलाई कसैले फोन गर्छ, मेसेजहरू गर्छ?
मलाई यो म सार्वजनिक गरिदिन्छु, मलाई यसो यसो फोन आएछ भने के
मेडिकल माफियाहरूलाई सचेत गराउनुहुन्छ हैन? यदि ती मेडिकल माफियाहरूले चाहे भने विपक्षहरूलाई प्रतिपक्षहरूलाई मिलाएर यहाँको कुर्सी पनि ढाल्न सक्छ नि।
हुन सक्छ, त्यो धेरै ठुलो कुरो होइन।
मुख्यमन्त्रीज्यूलाई कमिसन चाहियो, त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले अस्पतालहरूमा छापामारी गर्दै हुनुहुन्छ। यो कतिको
यसो छ कि कमिसन लिएको भए यहाँ त मान्छे त छापछापै आइसकेको थियो नि त, कमिसन लिएर कति।
एकजना युवतीलाई तीनजनाले मिलेर बलात्कार गर्यो। बलात्कार गरेपछि पञ्चायत बस्यो, पञ्चायतले पनि पक्षपात गरे, जसले गर्दाखेरि ती युवती आफू चाहिँ आत्महत्या गरिन्।
यसमा के छ कि यो एकदम निन्दनीय, जति पनि यसलाई निन्दा गर्नु त्यो कमै हुन्छ।
जनमत पार्टीको उदय हुनासाथ हाम्रो मधेसमा एउटा आशाको किरण भनेर सबैले बुझ्न थाले हैन। उहाँ जनमत पार्टीका शीर्ष नेताहरूले बेरोजगारीप्रति गरेका वाचाहरू एकतर्फ र ती बेरोजगार युवाहरू प्रश्न अर्कोतिर, यसलाई कसरी लिन सक्नुहुन्छ? यहाँलाई गर्न दिइरहेको छैन कि के छ यसमा?
हेर्नुहोस् के छ कि कहीँ पनि तपाईँ वर्ल्डको हरेक ठाउँको प्र्याक्टिस लिएर हेर्नुहोस्,
राजनीतिक नियुक्तिले गर्दाखेरि आज दरबन्दी खाली हुँदैन, जसले गर्दाखेरि लोकसेवा मागेकै मागेको छ तर पूर्ति हुँदैन, सिट उताबाट माग आउँदैन। र
त्यो पनि हामीले लोकसेवाबाट चिठी काटिरहेको छौँ, पटक पटक चिठी काटिरहेको छौँ हामी एउटा चाहिँ।
नमस्कार, स्वागत छ यहाँलाई नेपाल रैबार टिभीमा। म विवेक कुमार यादव। अहिले हामी चाहिँ मधेस प्रदेशको राजधानी जनकपुरमा छौँ र यहाँ हामीहरू समक्ष हुनुहुन्छ यस मधेस प्रदेशका मुख्यमन्त्री माननीय सतिस कुमार सिंहजी हुनुहुन्छ। आजभोलि उहाँ चाहिँ सामाजिक सञ्जालमा आफूले गरेका कामहरूबाट चाहिँ उहाँ चाहिँ प्रसिद्धि कमाएका छन् र आफूले गरेका कामहरूबाट उहाँ चाहिँ एउटा प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुभएको छ। हजुर, स्वागत छ यहाँलाई नेपाल रैबार।
धन्यवाद।
उहाँले गरेका कामहरू खास गरेर यस जनकपुर मधेस प्रदेशको राजधानी जनकपुरमा जुन सञ्चालित निजी अस्पतालहरू छन् तीमा गरेका कामहरू, तीमा भएका व्यतिथिहरू हटाउनका निमित्त उहाँले चालेका कदम प्रशंसनीय छ र उहाँले गरेका कामहरू वास्तवमा यी प्रेरणा र यी कामप्रति उहाँको जागरुकता कसरी आयो र यी काम गर्दाखेरि उहाँहरूलाई के कस्ता चुनौतीहरू आयो भन्ने विषयमा हामी चाहिँ उहाँबाट एउटा छोटो अन्तर्वार्ता लिनेछौँ। यहाँले चाहिँ यो काम गर्नुहुन्छ, छापामारी गर्नुहुन्छ, यो जुन व्यतिथिहरू निजी अस्पतालमा छ, कतिपय अस्पतालमा तपाईँ चाहिँ तालचा पनि लगाइदिनु भएको छ, यी व्यतिथिहरू अन्त्य गर्नका लागि यहाँले प्रेरणा कहाँबाट पाउनुभयो?
होइन, यो प्रेरणाको विषय भन्दा पनि यो सुरुदेखि नै मैले आइसके पछाडि तपाईँ हेर्नुभयो होला, म आफ्नै मन्त्रालय आफ्नै अफिसमा पनि छर्के गरेको छु, हाम्रा विभिन्न मन्त्रालयहरूमा छर्के गरेका छौँ कि हाम्रो कर्मचारीहरू टाइमली अफिसमा बसोस्। त्यस पछाडि हाम्रो चाहिँ अस्पतालहरूको निरन्तर सरकारी अस्पतालहरूको छर्केमा म गइ नै रहेको थिएँ। त्यहाँ चाहिँ हामीसँग भएको रिसोर्सेस अनुसार, भएका कर्मचारी अनुसार त्यहाँ चाहिँ टाइम टेबल सबै मिलाएर त्यो गर्ने गरिरहेको छु। अब ती जाँदा जाँदा चाहिँ तपाईँको इन्फर्मेसनहरू पनि आयो, आफू पनि हेरियो सबै प्राइभेट, र त्यो खास गरी त्यो अस्तिको घटना पनि एउटा चाहिँ मर्मा त्यो नै भएको थियो। त्यसकारण चाहिँ त्यहाँबाट चाहिँ हामीले त्यो गर्न जाँदाखेरि अब बिना दर्ताको अस्पताल छ, त्यहाँ अपरेसन गरिसक्छ, सिरियस म्याटर हुन्छ, अनि सिरियस म्याटर भए पछाडि त्यो 20-21 दिनसम्म यसले यसो हेर्दै जाँदाखेरि विभिन्न मान्छेहरू आएर भनेको छ कि अनधिकृत रूपमा सञ्चालनमा छ, मेडिकल माफियाहरूको जालो बसिसकेको छ भन्दाखेरि यसो जाँदै गर्दाखेरि भित्र पस्दै गर्दाखेरि त यो त ठुलो डरावना स्थितिमा छ त्यहाँ।
यहाँले ती मेडिकल माफियाहरूलाई सचेत गराउनुहुन्छ होइन? ती मेडिकल माफियाहरूमध्ये कतिपय सरकारसँग सम्बन्धित व्यक्तिहरू पनि होलान्। यदि ती मेडिकल माफियाहरूले चाहे भने विपक्षहरूलाई प्रतिपक्षहरूलाई मिलाएर यहाँको कुर्सी पनि ढाल्न सक्छ नि।
त्यो हुनसक्छ, त्यो धेरै ठुलो कुरो होइन। त्यस कारण चाहिँ त्यो हेर्नुहोस्, यो के हुन्छ कि तपाईँ कुनै एउटा चाहिँ स्ट्रङ वर्क गर्न जानुभयो भने कि त तपाईँ टाउकोमा कफनै बाँधेर जानुपर्छ।
तपाईँले कुर्सीको चिन्ता छैन।
सेना चाहिँ युद्ध लड्न जाँदाखेरि त्यहाँ त यो बुझ्दैन नि कि दुश्मन आएर चलाएको गोली मलाई लाग्दैन भनेर, त्यो प्रिकसन लिएर लडाइँ गर्छ नि, त्यो ट्रेनिङ लिएर लडाइँ गर्छ। म पनि यहाँ ओर्लिया छु भने यहाँ नभएको होइन नि, यहीँ जनकपुर अनुगमन गर्दाखेरि यहीँ मसाल जुलुस पनि निस्क्यो नि त मेरो विरुद्धमा। त त्यसबाट त मलाई चाहिँ इनर्जी लस थोरै भयो, झन् इनर्जी गेन भयो कि ओहो यिनीहरू। अनि अस्पतालको एउटा चाहिँ षड्यन्त्र पनि बन्यो।
एउटा समिति पनि बन्यो, अध्यक्ष उपाध्यक्ष लगायतका विषयमा कि विभिन्न कि त अहिले नै तपाईँ बस्दाखेरि अस्पतालकै आयो, उनीहरूको आयो कुरो चाहिँ विभिन्न ठाउँबाट प्रेसर पनि गराउँछ। तर मेन इस्यु के हो कि जनताको मुख हेरेर, जनतालाई जानुपर्ने सेवा हेरेर, जनतालाई पाउनुपर्ने सेवा सुविधा हेरेर त्यसमा कमी कमजोरी छ भने त्यसको विरुद्धमा लाग्नै पर्छ। म नलागे पनि कोही अरूलाई आज न भोलि, भोलि न पर्सि कसैलाई त एकजनालाई त आँट गरेर यो क्षेत्रमा त छिर्नै पर्छ। र त्यो म आँट गरेर तपाईँहरूको सबैको शुभेच्छा, जनताको सबैको आशीर्वाद, त्यो आँट गरेर मैले यो यसमा छिरेको छु। र छिर्ने बेलामा नै यो चिज सोचेर छिरेको छु कि यो ठुलो म सञ्जालमा छिर्दैछु कि त म यसलाई सुधार्छु कि मलाई सुधार दिन्छ भनेर दुईटामा एउटा कुरो हुन्छ।
मुस्कान हस्पिटलमा यो सर्लाहीको हरिपूर्वा नगरपालिकाकी एकजना युवती जसको पत्थरीको अपरेसन गर्दा ऊ बिचारीलाई चाहिँ शल्यक्रिया गर्दाखेरि उहाँलाई कोमामा पुर्याइदियो होइन, बिचरा उहाँको घरबाट कर्जा काटेर पठाइरहेको छ। उहाँको फलोअप गर्नु भएको छ तपाईँले?
हिजो पनि हामीले यहाँ बसाएर 1 लाख रुपियाँ त्यहाँबाट चाहिँ दिलाएर हामी चाहिँ पठाएको छौँ। हेर्नुहोस् के छ कि राज्यले हरेक कुरो गर्न सक्दैन, राज्यको षड्यन्त्रमा हरेक कुरो सम्भव पनि हुँदैन।
कतिपय प्रश्नहरू आउँछ होइन, मुख्यमन्त्रीज्यूलाई कमिसन चाहियो, त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले अस्पतालहरूमा छापामारी गर्दै हुनुहुन्छ, यो कतिको यथार्थ हो?
अब यसो छ कि कमिसन लिएको भए यहाँ त मान्छे त छापछापै आइसक्थ्यो नि त, कमिसन लिएर कतिको तालचा खुलिसक्थ्यो, कतिको यो भइसक्थ्यो, यो निरन्तरता किन हुन्थ्यो? सबभन्दा कुरो के छ कि यहीँ पोजिटिभ र नेगेटिभको कुरो आउँछ कि कोही काम गर्दै जाँदाखेरि पोजिटिभ राम्रो काम गर्दै जानु भने त्यसको त विरोधमा पनि 2-4 जना 10 जना त लागेको हुन्छ नि, यो जसरी भए पनि चले पछाडि। अनि त्यो कुरोलाई म किन सार्वजनिक गर्थेँ? म चाहिँ त्यो पनि भनिदिन्छु नि त, जो आयो भने म त इभन त्यसको नाम पनि भनिदिन्छु, यो मलाई
तपाईँलाई कमिसन दिनलाई कसैले फोन गर्छ, मेसेजहरू गर्छ?
यो म सार्वजनिक गरिदिन्छु, मलाई यसो यसो फोन आएछ भनेर त्यो पनि सार्वजनिक गरिदिन्छु। सबभन्दा ठुलो कुरो के छ कि यो व्यथितिलाई कसरी ट्याकल गर्ने। एउटा म फेरि भन्न चाहन्छु, यो क्यामेराकै अगाडि म भन्न चाहिरहेको छु कि यो मेरो मात्रै पहलबाट यो बन्द भइहाल्छ भनेर सम्भव छैन। त्यसकारण हरेक सेक्टरबाट त्यतिकै तदारुकताका साथ त्यतिकै सबैको सपोर्ट र साथ सहयोग भयो भने यो कुरो नेक्सस टुट्छ र टुट्न सुरु भइसकेको छ। तपाईँ मार्केटमा हेर्नुहुन्छ अधिकांश चाहिँ तपाईँको लगभग लगभग क्लोज मोडमा गइसकेको छ। विभिन्न बहानामा विभिन्न उसमा चाहिँ उनीहरूको आइरहेछ कि यसरी हुँदा यसरी हुन्थ्यो, उसरी हुँदा यसरी हुन्थ्यो। इभेन्ट कसैले दिएछ भने त्यो त पनि सार्वजनिक आइहाल्छ। त्यसकारण चाहिँ यो समस्या ठुलो गम्भीर समस्या हो, यसलाई चाहिँ समाधान गर्नको लागि हामी लागेका छौँ र मेरो विश्वास छ, मेरो आत्मबल छ, म यसलाई सुधारेर छोड्छु।
एउटा प्रश्न छ, हाम्रो प्रदेशमा सिराहाको नवराजपुरकै एउटा घटना हो। एकजना युवतीलाई तीनजनाले मिलेर बलात्कार गरे, बलात्कार गरेपछि पञ्चायत बस्यो, पञ्चायतले पनि पक्षपात गरे, जसले गर्दाखेरि ती युवती आफू चाहिँ आत्महत्या गरिन्।
यसमा के छ कि यो एकदम निन्दनीय, जति पनि यसलाई निन्दा गर्नु त्यो कमै हुन्छ, किनभने एकदम निन्दनीय घटना हो।
गर्दा
एक त सामूहिक बलात्कार, त्यस पछाडि सबभन्दा ठुलो समस्या भयो कि यो घटना घटिसके पछाडि पनि त्यहाँका अभिभावकहरू कसरी त्यो बस्यो छलफल गर्नको लागि, त्यो पनि ठुलो एउटा दुर्भाग्य हो। किनभने हाम्रो यो जे दुर्भाग्य छ हाम्रो समाजमा, त्यो दुर्भाग्यलाई बोल्नै पर्यो, किनभने त्यहाँ चाहिँ नबोलिकन त्यो सम्भव हुँदैन, यो दुर्भाग्य हो। त्यसकारण चाहिँ यसमा हामी एकदम कन्सर्न्स छौँ। मैले आफै एसपीसँग कन्ट्याक्टमा छु। अस्ति पनि मैले फोन गरेर भन्दाखेरि चाहिँ ऊ जाहेरी भर्खर लिएर आएको थियो, जाहेरी आएछ, जाहेरी अनुसार छानबिन अनुसार जो जो दोषी छ त्यसमा कसैलाई छोडिँदैन। र यसमा चाहिँ हामीले यहाँबाट गृह मन्त्रीजीलाई पनि पठाएको हौँ, उहाँ पनि गएर वास्तविकता सबै कुरो बुझेर अस्ति प्रेस कन्फरेन्सै गर्नुभएको छ, हाम्रो मान्यजीहरू पनि जानुभएको छ। म आफै कन्ट्याक्टमा छु उहाँसँग, डाइरेक्ट पर्सनली कन्ट्याक्टमा त्यो एसपीसँग नियमित रूपमा छु कि जसरी भए पनि न्याय पाउनु पर्यो। आजै उहाँहरूको डेलिगेसन पनि आएको थियो यहाँ चाहिँ न्यायको लागि। विभिन्न माध्यमबाट पनि खबरहरू आइरहेछ। हाम्रो पार्टीका राष्ट्रिय अध्यक्षजी पनि यो विषयमा एकदम कन्सर्न हुनुहुन्छ र जसरी भए पनि पीडितलाई न्याय पाउनु पर्यो। आखिर त ऊ त ज्यान त पनि गइसक्यो, तर मरिसके पछाडि पनि उहाँ न्याय पाइयोस् भनेर हाम्रो त्यो अपेक्षा हो र त्यसलाई न्याय दिलाउनको लागि हर सम्भव कोसिस गर्छु म।
जनमत पार्टीको उदय हुनासाथ हाम्रो मधेसमा एउटा आशाको किरण भनेर सबैले बुझ्न थाले होइन। पछि गर्दा जनमत पार्टी धेरै सिट ल्यायो प्रतिनिधि सभामा र प्रदेश सभामा पनि होइन, समानुपातिक लिएर धेरै नै सिट ल्यायो। तर उहाँ ठिक ठिकै छ, प्रदेश सभामा समानुपातिक लिएर ठिक ठिकै छ, तर उहाँ जनमत पार्टीका शीर्ष नेताहरूले बेरोजगारीप्रति होइन, रोजगार उपलब्ध गराउनुप्रति होइन गरेका वाचाहरू एकतर्फ र ती बेरोजगार युवाहरूको प्रश्न अर्कोतिर, यसलाई कसरी लिन सक्नुहुन्छ?
धेरै सिट छैन, ठिक ठिकै छ।
यहाँलाई गर्न दिइरहेको छैन कि के छ यसमा?
हेर्नुहोस् के छ कि कहीँ पनि तपाईँ वर्ल्डको हरेक ठाउँको प्र्याक्टिस लिएर हेर्नुहोस्, सबैले आफ्नो बाचा एजेन्डा एउटा मेनिफेस्टो लिएर हुन्छ। हाम्रो एउटै चाहिँ यो राष्ट्रिय पार्टी सबै पार्टीको एजेन्डा आउँछ नि चुनावमा, घोषणामा सबै पार्टीले आफ्नो आफ्नो घोषणा गरेको छ र ती घोषणा जुन अरू अरू पार्टीले पनि गर्दाखेरि त्यसको कहिले पनि सोच्नु भएको छ, सोध्नु भएको छ तपाईँहरू ती पार्टीसँग तपाईँहरूले घोषणा गरेका यो योजनाहरू कति पुग्यो? हामीले 10 लाख युवालाई रोजगारको भनेका छौँ। हामी आज पनि कन्सियस छौँ, हिजो पनि हामी भन्दाखेरि त्यसलाई क्यालकुलेटै भनेका छौँ। र एउटा कुरो तपाईँ हामी अहिले मधेसको चौथो लार्जेस्ट पार्टी, र हामी 4 लाख समानुपातिक भोट पाएको छौँ। हामीले जम्मा 4 लाख भोट पाएको छौँ। 4 लाख भोट पाइसके पछाडि हाम्रो पार्टीको स्ट्रेन्थ कति, एउटा प्रत्यक्षको सङ्घीय मान्ने जित्या छ अनि यता प्रदेश, अनि हाम्रो फुल मेजोरिटीको सरकार पनि छैन यहाँ, अनि कसरी हामी 10 लाख। तर जुन दिनदेखि हामी आएछौँ रोजगार कसरी सिर्जना हुन्छ, चाहे त्यो लोकसेवामा हेर्नुहोस् तपाईँ 77देखि भएका पेन्डिङ रिजल्टहरूले हामी निकालिरहेछौँ, शिक्षा स्वास्थ्यमा हामी रोजगार सिर्जना गरिरहेछौँ, इभन मेजर हाम्रो कृषिलाई कसरी रोजगारसँग जोडेर उसलाई चाहिँ हामी रोजगारमूलक योजनाहरूको लागि हामी विभिन्न सेक्टरमा चाहिँ ती हिसाबले हामीले रोजगारको लागि सिर्जना गर्दैछौँ। यो होइन कि हामीले एकैचोटि गएर एकैचोटि गर्न सकिन्छ। यो आज म होइन, यो नेपालका सेन्ट्रल फुल मेजोरिटीका सरकार सेन्ट्रलमा पनि भएर सातैवटा प्रदेशमा भइदियो भने राताका रात 10 लाख यो रोजगार सिर्जना हुन सक्दैन। यो हाम्रो चरणबद्ध हो। हामीले अहिले मानिलिनुहोस् 500, 1000, 2000, 5000 हामीले गर्न सक्यो भने नेक्स्ट इयरको कति हुन्छ, नेक्स्ट इयरको कति हुन्छ, त्यो हिसाबले चरणबद्ध रूपमा जाने हो। र हाम्रो अहिले फुल मेजोरिटीको सरकारै आएको छैन। हामीले कसरी हामी IT सेक्टरको कुरो गरिरहेछौँ जहाँ कि हामी इजिली बढीभन्दा बढी हामी रोजगार सिर्जना गर्न चाहन्छौँ। त्यसै कारण IT पार्कको कन्सेप्ट ल्याएको छौँ, हामी उत्कृष्टता केन्द्रको कुरो ल्याएको छौँ, हामीले अस्पतालहरू खोलिरहेको छौँ कि रोजगार सिर्जना गर्नको लागि कहाँबाट कुनमा हामी रोजगार सिर्जना गर्ने। नेपाल सरकारको 136वटा पालिकामा र हामीले प्रदेश सरकारमा टोटल हामीले जोड्दाखेरि 10 लाख युवा रोजगार हुन सक्छ, पुराना नयाँ हुँदा पनि हुन सक्दैन। त्यहाँ ग्यापिङ भएका 5000, 2000, 4000लाई हामी रोजगार गराउन सक्छौँ। त्यही हामी एक एक नम्बरलाई जोडेर त्यहाँ हामी गरिरहेछौँ र वर्कआउट हाम्रो 10 लाख्समा नै हुन्छ। त्यसकारण चाहिँ तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्। हामीले जुन रोजगारको वातावरण बनाएको छौँ, हाम्रो योजनाहरू माइन्युटली पढ्नुहोस्, त्यहाँ रोजगार क्रिएसन कसरी हुन्छ र भएका रोजगारहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यो दुईटै कुरोलाई मध्यनजर राखेर हामीले काम गरिरहेछौँ र त्यहाँबाट बिस्तारै बिस्तारै रोजगार सिर्जना हुन्छ।
होइन, राजनीतिक नियुक्तिले गर्दाखेरि आज दरबन्दी खाली हुँदैन, जसले गर्दाखेरि लोकसेवा मागेकै मागेको छ तर पूर्ति हुँदैन, सिट उताबाट माग आउँदैन। र यस विषयमा पनि अलि छट्के गरेर होइन, ती राजनीतिक नियुक्तिहरूलाई चाहिँ अलि न्यून गरेर जुन मेहनती छ, जुन योग्य विद्यार्थीहरू छ त्यसका लागि 300 सुब्बा, 1000 अधिकृत होइन, प्राविधिक सहयोग, यस्ता सिटहरू विज्ञापन खुलेका कहिले हामी हेर्न सक्छौँ यो लोकसेवा?
त्यो पनि हामीले लोकसेवाबाट चिठी काटिरहेको छौँ, पटक पटक चिठी काटिरहेको छौँ। हामी एउटा चाहिँ ऐनमा पनि नियमावली संशोधन गर्नको लागि हामी प्रयासरत छौँ र ती विषयहरूलाई मध्यनजर राखेर हामी एउटा चाहिँ छिटै लोकसेवामा ठुलै भल्युममा हामीले भनेका छौँ। तर जुन एउटा व्यतिथि बन्नुभयो, मेयर साहेबहरूले आफ्नो करारको कर्मचारी राखेर चलाउन चाहने तर थायी दरबन्दी भएका मान्छेहरू ल्याउन नचाहने चाहिँ स्थितिहरू छन्, ती स्थितिहरू व्यथितिहरूले चाहिँ बिस्तारै एकैचोटि हामी रातारात त्यो छरीको जादुको छरी हुँदैन कि चेन्जेस गरेर भइहाल्छ, तर त्यसमा हामी कन्सर्न छौँ, हामी छिटै वर्क गर्छौँ।
यो गुठी विधेयक विषयमा के भन्नुहुन्छ?
गुठी विधेयक लास्ट फाइनलमा छ, हाम्रो छिटै हाउसमा जान्छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो मधेस प्रदेशका मुख्यमन्त्री सतिस कुमार सिंहजी हुनुहुन्छ, उहाँबाट हामीले छोटो अन्तर्वार्ता गऱ्यौँ।